लाग्छ भने अब हामी एउटा क्रिस्चियन जवान जवानी भइसके पछाडि रहनसहन पनि धेरै इम्पोर्टेन्ट कुरा नै हो होइन।
हजुर एकदम।
अब हुन त मान्छेले कतिपयले भन्ने गर्छन् अब बाहिरी कुरालाई हेर्ने होइन, भित्री कुरालाई हेर्ने हो। अब त्यो सफा भयो भने अब जस्तो पनि हुन्छ अब भन्ने खालको सोचाइहरू पनि छन्।
एउटा विश्वासी जवान जवानीहरूको, विश्वासी जवान भाइ बहिनीहरूकोमा चाहिँ पहिरन चाहिँ कस्तो हुनुपर्छ होला?
के अरे प्रेमलाई अथवा ख्रिस्टको शुद्धता देखाउने हाम्रो जीवन मार्फत होइन, हाम्रो सुसमाचार नै हामी हो।
एकदम एकदम एकदम।
कारणले गर्दाखेरि चाहिँ अलिकति सुसमाचारमा चाहिँ अलिकति प्रभाव पर्छ जस्तो लाग्छ।
हजुर।
दुई दिनको पाहुना भन्छ जिन्दगी त दुई दिनको पाहुना हो भन्छ, दुई दिनकै बस्नेछु।
सबैजनालाई ख्रिस्ट अभिवादन, जय मसीह। म प्रितम मगरको तर्फबाट अनि तपाईँहरू माझमा हामीले केही एउटा कार्यक्रमहरू लिएर आएका छौँ। हाम्रो विशेष गरेर क्रिस्चियन जवान जवानीहरू जति हुनुहुन्छ अनि उहाँहरूको एउटा हौसलाको निम्ति कतिपय अवस्थामा हामीले एउटा शिक्षा नपाएको कारणले गर्दा पनि हामी कतिपय अवस्थामा गलत बाटोहरूमा हिँडिरहेका हुन्छौँ भनेदेखि कतिपय अवस्थामा हामीलाई कतिपय अवस्थामा चाहिँ एउटा रिपिटेन्ट हुनुपर्ने एउटा टाइमहरू लाग्छ है। यही कुरालाई नै मध्यनजर गरेर चाहिँ तपाईँहरू माझमा एउटा क्रिस्चियन जवान जवानीमा चाहिँ एउटा उनीहरूको जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने टपिकमा चाहिँ तपाईँहरू माझमा म आएको छु, म प्रितम मगरको तर्फबाट। र आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ हाम्रा न्यू लाइफ चर्च धरान 12का हाम्रा आदरणीय मौसम पुवर मगर, जो हालसाल एउटा मण्डलीमा डिकनको काम पनि गर्दै हुनुहुन्छ, साथै एउटा जवान अवस्थाको व्यक्ति पनि हुनुहुन्छ, एउटा कलेजमा एउटा टिचिङ पनि गर्दै हुनुहुन्छ। त्यो भएको कारणले म हजुरहरूसँग कनेक्ट गराउन चाहन्छु। अहिलेको समय वर्तमान परिस्थितिहरू यस्तै छ, त्यसैले मैले उहाँबाट चाहिँ केही जुमबाट चाहिँ इन्टरभ्यूहरू लिएको छु। आशा छ यो इन्टरभ्यूले उहाँको केही सन्देशले हजुरहरू मार्फतमा आशिषको एउटा ढोका खोलिनेछ। धन्यवाद। अब जाउँ हामी आफ्नो टपिकतिर। मौसम सर, स्वागत छ तपाईँलाई यो कार्यक्रममा।
हस् त, धन्यवाद छ हजुरलाई।
कसरी बिताउँदै हुनुहुन्छ अहिले दिनहरू? हाम्रो नेपालमा के छ खबरहरू?
नेपालको यो अहिलेको यो वर्तमान स्थितिलाई अब भन्नुपर्दाखेरि अहिले यो कोरोना महामारीले गर्दाखेरि जताततै अहिले नेपालमा मात्रै नभएर सायद मलाई लाग्छ विश्वभरि नै अहिले तनावै छ होइन। अनि विभिन्न ठाउँमा कोरोना बढ्दो क्रमले गर्दाखेरि लकडाउनको अवस्था जारी नै छ र मानिसहरूको जनजीवन पनि अलिकति प्रभावित छ।
एकदम एकदम
र पनि आफू जति सक्दो सेफली नै छु भन्ने लाग्छ र यसरी नै सुरक्षित तरिकाले नै कुराहरू अपनाउँदै यसरी बिताइरहेको छु।
एकदम एकदम। हाम्रो शुभकामना छ तपाईँहरूलाई, परमेश्वरले सबै कुरामा सुरक्षा दिन सकेकोस्। र तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु, यस हाम्रो कार्यक्रममा यसरी उपस्थिति भइदिनु भएको छ। मेरो हृदयदेखि नै तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र शिक्षाको क्षेत्रमा तपाईँको एउटा एजुकेसनल क्षेत्रमा एउटा सेकुलरमा कतिसम्म अहिले अध्ययन गर्दै हुनुहुन्छ या के हुनुहुन्छ, के छ कसो छ, यसो बुझ्न सकिन्छ?
एजुकेसनको बारेमा भन्नुपर्दाखेरि मैले विगत अघिल्लो वर्ष नै मैले आफ्नो एजुकेसनलाई चाहिँ लगभग लगभग सकेँ। अब सक्नु त के सकिन्छ, र पनि मैले अहिले भन्नुपर्दाखेरि मैले मास्टर डिग्री चाहिँ मैले विगत एक वर्ष अगाडि नै सकेको छु।
ओहो,
इकोनोमिक्स विषय लिएर चाहिँ मैले मास्टर डिग्री गरिसकेको छु। त्यहाँभन्दा उकालो चाहिँ जान सकेको छैन।
के छ अहिले, के टिचिङहरू गराउँदै हुनुहुन्छ कि या पढ्ने क्रममै हुनुहुन्छ कि?
टिचिङलाई नै अपनाउँदै आइरहेको थिएँ र अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि नै अहिले अब विद्यालयहरू सबै ठप्प भइरहेको छ र त्यो कारणले गर्दाखेरि टिचिङ पेसामा नै आबद्ध भएको हुनाले चाहिँ मैले अहिले यो ग्यापको समयमा चाहिँ मैले कुनै यताउता मैले कुनै पनि पेसाहरू अपनाएको छैन।
हजुर हजुर हजुर,
अब हाल बुझ्दाखेरि म टिचिङ पेसामा नै आबद्ध छु।
आबद्ध हुनुहुन्छ। योभन्दा अगाडि तपाईँले धरान इसाई समाजको एउटा कम्युन फेलोसिपको एउटा अध्यक्षमा पनि चयन हुनुभएर केही भन्नाले केही समयको कार्यकालसम्म बिताउनु भयो। धेरै जवान भाइ बहिनीहरू भेला हुन्थे त्यहाँ होइन? त्यो 2 वर्षको अवधिमा एउटा केही 2 वर्ष मलाई जे होस् मेरो विचारमा जहाँसम्म लाग्छ 2 वर्ष त्यो अवधिमा चाहिँ तपाईँले कति केही कुराहरू सिक्नुभयो, अलिकति बताउन मिल्छ त्यो जवान जवानी भाइ बहिनीहरूबाट चाहिँ?
पक्कै पनि हजुर। मैले विगत लगभग लगभग मैले 2 वर्षभन्दा पनि 3 वर्ष कार्यकाल चाहिँ मैले धरान ख्रिस्टीय समाज अन्तर्गत रहेर मैले जवानहरूको बिचमा सेवाकाई गर्ने मौका पाएँ र त्यो बिचमा सेवाकाई गर्दाखेरि मैले धेरै नै कुरा सिकेको छु होइन।
3 वर्ष। हजुर हजुर
जवानहरूसँगको सम्बन्धदेखि लिएर होइन, अनि आफू जवानी अवस्थामा मैले त्यो जिम्मेवारी पाउँदै गर्दाखेरि चाहिँ म आफैले पनि धेरै कुराहरू सिकेको छु होइन।
हजुर हजुर हजुर,
जवानहरूलाई एकतामा ल्याउनु पर्ने कुराहरूमा जस्तै अब एकदमै गाह्रो कुरा पनि छ होइन।
एकदम एकदम।
अनि जवानहरूलाई अब हौसला दिने, साथ दिने होइन, अब एकअर्कामा सङ्गतिमा भेला गराउनेदेखि लिएर अब अलिकति गाह्रो गाह्रै अवस्थाहरू हुँदो रहेछ।
हजुर,
र पनि अब धेरै कुराहरू आफूले पनि सिकेँ र आफूमा भएको कुराहरू पनि मैले समाज मार्फत चाहिँ धेर थोर दिए जस्तो लाग्छ।
एकदम खुसी लाग्दो कुरा। हजुर जस्तो एउटा साँच्ची नै भन्दाखेरि सिधा मान्छे चाहिँ एउटा जुन लिडरसिपमा आउनुभएको थियो, खुसी लाग्दो कुरा हो। र मलाई एउटा आशा छ र विश्वास छ, म प्रार्थना पनि गर्छु कि त्यस ठाउँमा चाहिँ धरानको जुन हाम्रो जति क्रिस्चियन युवा सङ्गतिका जति जति व्यक्तिहरू छन्, आउँदो दिनहरूमा साँच्ची नै राम्रा खालका जवान लिडरहरू निस्किनेछ। र यही बिचमा चाहिँ, यही जवान जवानी बिचमा चाहिँ मैले यो हामीले एउटा प्रोग्राम लिएर आइरहेका छौँ कि क्रिस्चियन जीवन चाहिँ एउटा साँच्ची नै भन्दाखेरि परमेश्वरसँगको सम्बन्धको जीवन हो। त्यसैले मैले विषय नै अघि भनेको छु कि एउटा जवान जवानी क्रिस्चियन कस्तो हुनुपर्छ। म यो एउटा प्रश्नको चाहिँ एउटा हाम्रो टाइटल मात्र भयो, तर यस बिचमा चाहिँ यो जवान जवानी क्रिस्चियन कस्तो हुनुपर्छ, सुरुमा म गएँ रहन सहनमा। एउटा जवान क्रिस्चियन भाइ बहिनीहरूको चाहिँ या जोसुकै होस्, उनीहरूको रहन सहनमा चाहिँ कस्तो कस्तो हुनुपर्छ होला हजुरको विचारमा यसोमा?
अब रहनसहनको विषयमा अब जस्तो कि मलाई कस्तो लाग्छ भने अब हामी एउटा क्रिस्चियन जवान जवानी भइसके पछाडि रहनसहन पनि धेरै इम्पोर्टेन्ट कुरा नै हो होइन।
हजुर एकदम।
अब हुन त मान्छेले कतिपयले भन्ने गर्छन् अब बाहिरी कुरालाई हेर्ने होइन, भित्री कुरालाई हेर्ने हो। अब त्यो सफा भयो भने अब जस्तो पनि हुन्छ अब भन्ने खालको सोचाइहरू पनि छन् होइन। तर पनि मलाई कस्तो लाग्छ भने जवान जवानीमा चाहिँ अलिकति हाम्रो लुवाइपाइ रहनसहनले गर्दाखेरि पनि हाम्रो भित्री आचरणहरू चाहिँ देखा पर्ने हुनाले होइन, अनि जवानहरूले आफ्नो रहनसहनमा पनि धेरै नै ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन।
हजुर हजुर, स्योर स्योर। हजुर, एउटा क्रिस्चियन जीवनमा चाहिँ रहन सहनमा धेरै हुनु पर्यो। र अब अहिलेको समयमा बदलिँदो समयमा संसारको विभिन्न कुराहरू, फेसनको कुराहरू आइरहेको छ। मानिलिउँ जवान भाइ बहिनीहरू पनि एउटा उदाहरणको लागि पुरा चाहिँ अब चर्च जाँदाखेरि पनि एउटा काटेको पेन लाएर जाने होइन। अब दिदीबहिनीहरूको हेरौँ भनेदेखि त्यस्तै रफ ऊहरू देखिरहेको छ। हुन त एउटा शिक्षाको कमी पनि हुनसक्छ। जेसुकै भए पनि तपाईँको एउटा हेराइमा चाहिँ एउटा विश्वासी जवान जवानीहरूको, विश्वासी जवान भाइ बहिनीहरूकोमा चाहिँ पहिरन चाहिँ कस्तो हुनुपर्छ होला?
यो सरी पहिरनको विषयमा चाहिँ मलाई कस्तो लाग्छ भने जस्तो कि अब यस्तै हुनुपर्छ भन्ने पनि लाग्दैन मलाई होइन।
हजुर हजुर,
जस्तो कि अब पहिरन हुन त अघि मैले जस्तो कि हामीले विश्वासमा हेर्ने भनेको भित्री मनको कुरालाई अथवा हृदयको कुरालाई हेर्ने हो होइन, त्यो इम्पोर्टेन्ट कुरा हो होइन। तर पनि के हुँदो रहेछ भने जस्तो कि कुनै पनि एउटा जवानले जवानीले होला भित्री मन सफा होला, उसको भित्री एकदमै आत्मिकी होला, ऊ एकदमै परमेश्वरप्रति चाहिँ भक्ति गर्ने मान्छे होला होइन। तर पनि उसले मानिलिउँ उसले अलिकति च्यातिएको पेनहरू लगायो, अब कपालको हेयर स्टाइलहरू पनि एकदमै लामा लामा पालेर अनि अलिक कता कता काटेर होइन, त्यो खालकोहरू आफ्नो बाहिरी रूपमा देखा पर्यो भने होइन, मान्छेको सोचाइ होइन त्यहाँनिर के हुनसक्छ भन्दाखेरि चाहिँ अलिकति नेगेटिभ जान सक्छ। हामीले त ख्रिस्टको के अरे प्रेमलाई अथवा ख्रिस्टको शुद्धता देखाउने हाम्रो जीवन मार्फत होइन, हाम्रो सुसमाचार नै हामी हो।
एकदम एकदम एकदम।
कारणले गर्दाखेरि चाहिँ अलिकति सुसमाचारमा चाहिँ अलिकति प्रभाव पर्छ जस्तो लाग्छ होइन।
हजुर
अनि त्यस कारणले गर्दाखेरि अब आफूलाई समय सुहाउँदो पहिरन चाहिँ लाउनुपर्छ होइन।
हजुर।
अरूले हेर्दाखेरि पनि अब छिछि दूर दूर नगर्ने खालको होइन, अनि त्यस्तो चाहिँ हुनुपर्छ। त्यो पहिरन चाहिँ आजको जवानहरूले चाहिँ अँगाल्न आवश्यकता छ जस्तो लाग्छ मलाई चाहिँ।
जस धेरै होसियार भएर हामीले लगाउनु पर्यो होइन, हामीले धेरै होसियार भएर पहिरनहरूलाई पनि याद गर्नुपर्ने स्थिति छ।
हजुर।
एकदम राम्रो। र अब एउटा क्रिस्चियन जवान जवानी भाइ बहिनीहरूमा कतिपय अवस्थामा भाइ बहिनीहरूको बोली संसारिकै जस्तो हुन्छ होइन, एउटा मनमा मुखमा आएको मैले धेरै त्यस्तो सुनिरहेको छु। र त्यो एउटा बोलीचालीमा चाहिँ हुनुपर्ने एउटा सम्बन्धहरू, एउटा नेगेटिभ वर्डहरू चाहिँ मैले धेरै क्रिस्चियन भाइ बहिनीहरूले पनि चलाइ देखेको छु। बोलीचालीमा चाहिँ हजुरको विचारमा चाहिँ कस्तो हुनुपर्छ होला एउटा जवान भाइ बहिनीहरूमा चाहिँ?
अब बोलीचाली चाहिँ कस्तो लाग्छ भने हामी एउटा क्रिस्चियन पाटोमा मात्र भएर हामी नन क्रिस्चियनलाई हेर्ने हो भने अथवा बाहिरीको मान्छेलाई पनि हेर्ने हो भने र वचन अनुसार बाइबल अनुसार बोली चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा होइन।
हजुर एकदम।
जस्तो कि अब परमेश्वरद्वारा पनि त्यही द्वारा हरेक कुराहरू भएको कुरा हामी बाइबलमा पाउँदछौँ होइन।
हजुर।
र हामीले बोलीलाई एकदमै हाम्रो विश्वासी जीवनमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा, हामीले सोच विचार गर्नुपर्ने कुरा चाहिँ मेन चाहिँ बोली नै छ होइन। भन्छ नि जिब्रोमा शक्ति हुन्छ भन्छ होइन। हामीले जस्तो कि अब बोली उठाउँदाखेरि जस्तै मलाई यो बोलीको कुरा गर्दाखेरि मत्तीको एउटा पद याद आउँछ कि कुनै पनि अशुभ कुराहरू मान्छेको हृदयमा छिर्नु त्यो पाप होइन, तर जब मान्छेले त्यो आफ्नो जिब्रो बोलीद्वारा उच्चारण अथवा बाहिर निकाल्छ अनि चाहिँ त्यहाँ चाहिँ पाप निस्किन्छ अथवा पाप खडा हुन्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले बोल्नुपर्ने कुराहरू एकदमै ध्यान दिनुपर्ने कुराहरू रहेछ होइन।
हजुर
हो, अब कहिले अब हामीले बाई मिस्टेकली पनि अब त्यो कुनै शब्दहरू आफूलाई नसोचिकन बोली पठाएको हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि हामीलाई चाहिँ पापमा पर्ने, पापमा पर्ने होइन, त्यो कारणमा लाने रहेछ। त्यसले गर्दाखेरि बोली चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई।
एकदम एकदम
हामीले जस्तो कि हजुर हजुर जे कुरामा पनि
हुन्छ, धन्यवाद छ। त्यसै गरी अब हामी जाउँ, अब हामीसँग त्यति समय छैन, हजुरसँग मैले केही 10-15 मिनटको मात्र एउटा यो के अरे लिएर आएको छु, सकेसम्म चाहिँ छोटाउने कोसिस गरेको छु। क्रिस्चियन जीवनमा सबभन्दा चाहिने भनेको एउटा पवित्रता हो, शरीरको पवित्रता हो है। अहिलेको भाषामा हेऱ्यो भनेदेखि धेरै मोडर्न जमानाहरूमा लिभिङ टुगेदरको कुराहरू चलेको छ होइन।
हजुर।
बिहाभन्दा अगाडि नै के अरे अब बाहिरको कुरा गरौँ भनेदेखि, एउटा विदेश कन्ट्रीको कुरा गरौँ भनेदेखि यो लिभिङ टुगेदर र यो एउटा जुन शरीरको पवित्रता चाहिँ एउटा पवित्रता चाहिँ क्रिस्चियन जवान जवानीहरूमा कतिको महत्त्वपूर्ण छ?
अब हाम्रो आत्मिक जीवनको लागि अब पनि धेरै नै इम्पोर्टेन्ट कुरा हो होइन। अब पवित्र शरीरको पवित्रता विषयमा त एकदमै अब हामीमा नभई नहुने कुरा हो, किनभने हामी शरीरमा पवित्रता छैन भने हामी आत्मा पनि हामी के अरे हामी पवित्रता हुन सक्दैनौँ।
हजुर
त्यस कारणले गर्दाखेरि हजुर कुरा गर्नुभयो अहिले लिभ जस्तो कि लिभ टुगेदरको कुराहरू भयो होइन। अब मान्छेले अब हामी पवित्रता हुनका लागि शरीरमा हामी शुद्ध रूपमा हामी खडा हुन सक्दैनौँ तबसम्म तपाईँहरू हृदय चाहिँ होइन हामी शुद्ध बनाउन सक्दैनौँ र हाम्रो एउटा हाम्रो जीवनलाई पनि हामीले शुद्ध बनाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि अब इत्यादि कुराहरू लिभिङ टुगेदरको कुराहरू छन्, अब कति कुराहरू डेटिङको कुरो हुन सक्ला, अब जवानहरूको बिचमा भेटघाट कुराहरू हुन सक्ला।
हजुर हजुर,
अब त्यो कुराहरूमा अब चाहिँ भनेको चाहिँ एउटा अभिलाषाका कुराहरू भयो, व्यभिचार कुराहरू भयो होइन। त्यस कारणले गर्दाखेरि मलाई के याद आउँछ कि हामी जवान जवानीमा जस्तै कि वचनको हरेक कुराहरू चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ र आफ्नो शरीर चाहिँ एउटा ख्रिस्ट अधीनतामा, वचनको अधीनतामा राख्नुपर्ने छ होइन। भनिन्छ नि वचनमा मत्ती 6:46 पदमा होला सायद होइन, मैले भनेको मान्दैनौ भने मलाई प्रभु भन्दछौ होइन।
एकदम।
हामीले परमेश्वरको वचनलाई चाहिँ हामीले मान्नु पर्यो, हामीले आफ्नो जीवनमा चाहिँ लागू पर्यो, व्यवहारमा काममा देखाउनु पर्यो, मुखले मात्रै भनेर पनि भएन होइन। त्यस कारणले गर्दाखेरि यो पवित्रता, शरीरको पवित्रता चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ।
एकदम। हामीले एउटा परमेश्वरलाई पनि एउटा हाम्रो शरीरको पवित्रताले चाहिँ सेक्रिफाइस गर्नुपर्ने हुन्छ होइन। जस्तै हामीले रोमीको 12:1 हेऱ्यौँ भनेदेखि एउटा जिउँदो बलिदानको रूपमा आफ्नो शरीरलाई पवित्रता राख्ने कुराहरूको विषयमा यो एकदम मलाई पनि लाग्छ विश्वासी जीवनमा एउटा इम्पोर्टेन्ट कुरा हो।
हजुर हजुर हजुर।
हुन्छ, यसको निम्ति धन्यवाद छ। र अब हामी जाउँ एउटा जवान जवानी क्रिस्चियन चाहिँ कस्तो हुनुपर्छ एउटा संसारसँगको सम्बन्धमा। कतिपय अवस्थामा अहिलेको टेक्नोलोजीहरू आइरहेको छ, फेसबुक, टिकटक होइन, विभिन्न कुराहरू आइरहेको छ। फेसबुकमा हेऱ्यो भने विशेष गरेर हाम्रो कतिपय जवान भाइ बहिनीहरूले धेरै नै सेकुलर गीतहरूमा टाइम बिताइरहेको, गाइरहेको म देख्छु। कतिपय टिकटकमा हेऱ्यो भने पनि भाइ बहिनीहरूले बढी क्रिस्चियन गीत भन्दा पनि नन क्रिस्चियन गीतहरूमा एउटा आफ्नो एउटा रियाक्सनहरू दिइरहेको छ। यो संसारसँगको सम्बन्ध चाहिँ एउटा जवान जवानी क्रिस्चियनको चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यसप्रति चाहिँ अब मलाई कस्तो छ भने जस्तो कि संसारसँग, हजुर, संसारसँगको सम्बन्ध चाहिँ अब किनभने हामी पनि संसारमा छन् त होइन।
हजुर,
अब यो अब अहिलेको जति पनि टेक्नोलोजीको यो एकदमै अब विकासको कुराहरू छ, यो सबै कुरा चाहिँ हामी मानिसहरूको लागि सायद अब निर्माण भयो वा निर्माण गरे होइन, तर हामीले सही तरिकाले सदुपयोग गर्नुपर्छ जस्तो लाग्छ। जस्तो कि फेसबुक नचलाउने होइन, टिकटक नचलाउने होइन, अरू के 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 नचलाउने, नेट चलाउने होइन होइन, तर चलाउने हो सही तरिकाले।
एकदम
जस्तो कि अघि हजुरले टिकटकमा चाहिँ धेरै पपुलर गीतहरू चाहिँ अब मा चाहिँ उ गर्छन् यताउता हो, त्यस्तो कुराहरूमा चाहिँ ख्याल गर्नुपर्छ होइन।
एकदम, हजुर
जस्तो कि हामी अरू जस्तै त्यो अब नाना थरीको विभिन्न थरीको कुरा लगाउने होइन, अब विभिन्न थरीको नाना थरीको कुराहरू बोल्ने अनि पोस्ट गर्ने, त्यो कुराहरू चाहिँ हामीले ख्याल गर्नु कुरा हुन्छ होइन।
हजुर हजुर,
टिकटकमा पनि राम्रो कुरा त हाल्दा हुन्छ नि त होइन, अथवा कतिपय कुराहरू हाम्रो वचनकै कुराहरू पनि सक्ला होइन, त्यो कुराहरूमै हामीले हालिदिउँ न, के भएको छ र।
एकदम एकदम,
फेसबुकमा पनि हामीले पढेको कुराहरू गरिदिउँ, बोलिदिउँ होइन, गीतहरू पनि त्यही तरिकाको हामीले दिउँ होइन।
एकदम,
अब त्यो भनेको एउटा टेक्नोलोजी भनेको चाहिँ एउटा माध्यम मात्रै हो होइन, त्यसलाई चाहिँ मान्छेले चाहिँ एउटा विकृतिको रूपमा चाहिँ लिएको हुनाले चाहिँ होइन, अहिले अब हामी जवानहरूमा पनि एक प्रकारको विकृति देखिन्छ।
हजुर।
त्यो कारणले गर्दा यसमा पनि अब हामी क्रिस्चियन जवानहरूले चाहिँ अब धेरै नै सोचाइ पर्ने कुराहरू आउँदछ कि।
भन्नाले अहिले हजुर एकदम यसलाई चाहिँ अब ठिक एउटा सठिक तरिकाले होइन प्रयोग गर्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ भाइ बहिनीहरू विशेष बाइबलको कुरामा हजुर
अब जस्तो कि हजुरले अघि कुरा गर्नुभयो होइन, अब जस्तो पवित्रताको, अब यो पनि एउटा पवित्रतामै जोडिन्छ क्या। अब जस्तै मान्छेको अब सोच होला, विचार होला, मन होला, तर अब चाहेको कुरा होइन सब गर्नु भन्ने त छैन नि त होइन, सबै हुन्छ भन्ने छैन होइन।
एकदम एकदम एकदम
त्यदाखेरि हामीले अब आफूले चाहेको कुराहरू पनि अब कतिपय कुराहरू मार्नुपर्ने हुन्छ, आफूले गर्न खोजेको कुराहरू हामीले त्यसलाई चाहिँ एकदमै कन्ट्रोल गरेर लानुपर्ने हुन्छ। त्यो चाहिँ एउटा अब एउटा सच्चा आचरण अथवा ख्रिस्टमा भएको विश्वासीपनको चाहिँ त्यहाँनिर चाहिँ अनि चाहिँ त्यहाँनिर एउटा आचरण निस्किन्छ।
अनि हाम्रो पवित्रता चाहिँ, पवित्रता भन्ने चाहिँ त्यहाँनिर देखा पर्छ भन्ने लाग्छ।
एकदम धन्यवाद छ हजुरलाई। अब म करिबन अन्तिम अन्तिम समयमा आइसकेको छु। क्रिस्चियन विश्वास चाहिँ के होला, के जस्तो लाग्छ हजुरलाई एउटा जवान जवानीहरूको लागि क्रिस्चियन विश्वास चाहिँ एउटा रमाइलो हुन्छ, रमाइलो हो कि एउटा परमेश्वरसँगको सम्बन्ध हो कि, हजुरको विषयमा के जस्तो लाग्छ एउटा क्रिस्चियन विश्वास चाहिँ?
पक्कै पनि हजुर, अब खुद विश्वास भन्नाले परमेश्वरसँग सम्बन्ध नै हो मुख्य चाहिँ, होइन?
एकदम।
जब हामीलाई परमेश्वरले, जब हामीलाई जस्तो कि एउटा सामान्य उदाहरण, जस्तो कि एउटा बाउ एउटा बच्चालाई जन्मिन्छ, होइन? अनि त्यो बच्चा र बाउ आमाको जो सम्बन्ध हुन्छ, होइन, र हामी पनि त्यो हो।
हजुर हजुर
जस्तो कि हामीलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो, अनि त्यो परमेश्वरले सृष्टि गर्नुभयो, अनि उहाँले जन्माउनु, उहाँले रचना गर्नुभयो। अनि ख्रिस्टसँग विश्वास भनेको अथवा क्रिस्चियन विश्वास भनेको चाहिँ हामीलाई जन्म दिए, हामीलाई बनाउने परमेश्वरसँगको चाहिँ जुन रिलेसन हो अथवा सम्बन्ध हो, होइन? जसो कारणले गर्दाखेरि अनि हामी चाहिँ एउटा परमेश्वरमा विश्वास गरेर उहाँलाई, होइन, भक्त गरेर उहाँको महिमा गरेर, होइन, जान्ने पर्ने कुराहरू त्यहाँ आउँदछ।
हजुर हजुर हजुर
त्यस कारणले गर्दाखेरि क्रिस्चियन विश्वास चाहिँ एउटा भन्नुपर्दाखेरि परमेश्वरसँगको सम्बन्ध नै
हुन्छ, हजुरलाई धन्यवाद छ। अब म अन्तिममा आएको छु। हजुर एउटा अहिले जवान अवस्थामा हुनुहुन्छ, अहिले जवान अवस्थामै हुनुहुन्छ, केही जवान सङ्गतिको एउटा भनौँ धरानको एउटा क्रिस्चियन युथ सङ्गतिको एउटा अध्यक्षको रूपमा नि केही वर्ष तपाईँले चलाउनु भयो। त्यो सानोतिनो कुरा त होइन, त्यो धेरै नै एउटा ठुलो जिम्मेवारी थियो। यो अब मेरो यो अन्तिम एउटा प्रश्न के छ भने यो शताब्दीको क्रिस्चियन जवान भाइ बहिनीहरूलाई चाहिँ, यो शताब्दीको जवान जवानी भाइ बहिनीहरूलाई चाहिँ केही उत्साह र केही चुनौती दिनु पर्दाखेरि चाहिँ हजुरले केही शब्द राखिदिनुहुन्थ्यो कि केही उत्साह र केही चुनौतीको कुराहरू?
हुन। जस्तो कि अहिलेको परिस्थितिमा अब जवान अब मलाई चाहिँ लाग्छ भने मेरो व्यक्तिगतबाट केही उत्साह कुराहरू भन्नुपर्दाखेरि मलाई एउटा उपदेशको एउटा पद याद आउँछ नि, यस्तो छ कि कुनै कामको सुरु हुनुभन्दा सुरुभन्दा अन्त अझ असल हुन्छ, होइन?
हजुर एकदम, हालेलुया।
त्यस कारणले गर्दाखेरि हामी एउटा बिचमा आएका छौँ, हामी एउटा विश्वासी जीवन बिताइरहेको अवस्था छ। यो एउटा सुरु जस्तो, होइन, अब यसलाई अन्त्य गर्नु असल हुन्छ वचनमा लेखेको छ। अनि जस्तो कि तपाईँले जवानहरूले जुन सेक्टरमा हुनुहुन्छ, एजुकेसन अहिले गर्दै हुनुहुन्छ, तपाईँ जवान हुनुहुन्छ, तपाईँ कुनै पनि एउटा पेसामा हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ, तपाईँले गर्दै हुनुहुन्छ अहिले, अनि त्यो चाहिँ एउटा स्टार्ट, एज ए स्टार्ट, अब सुरु हो, होइन? त्यसलाई गर्नु, त्यसलाई अन्त्य गर्नु चाहिँ त्यो एकदमै असल हुन्छ, होइन? अनि त्यस कारणले गर्दाखेरि यही हौसला दिन चाहन्छु। अनि त्यही भनेको छ, तिम्रो हातमा जे काम छ आफ्नो पुरा शक्तिले गर्ने, होइन? किनकि चिहानमा जब तिमी जान्छौ त्यहाँ न त योजना छ, होइन, न त ज्ञान छ, न त बुद्धि छ भनेर उपदेशकमा त्यहाँ भनेको छ नि, होइन?
हजुर हजुर एकदम।
त्यस कारणले गर्दाखेरि अहिले हामीले जे भार पाएको छौँ, जस्तो कि सामान्य रूपमा तपाईँले मण्डली सामान्य एउटा जवानहरूको लिड गर्दै हुनुहुन्छ होला, सायद बाल सङ्गति लिड गर्दै हुनुहुन्छ होला, सायद कुनै पनि झुन्ड चलाउँदै हुनुहुन्छ होला। अहिले हामीले जे जिम्मेवारी पाएछौँ, होइन, त्यो चाहिँ एकदमै ढिलो ज्यानले गर्नुपर्छ, पुरा शक्तिले गर्नुपर्छ। अनि त्यसमा चाहिँ परमेश्वर आशिष हामीलाई प्राप्त हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि म यही हौसला दिन चाहन्छु, तपाईँले जे हुनुहुन्छ त्यसलाई अन्त्य गरेर छोड्नुहोस्। हामीले अहिले विश्वास गर्नु, यसलाई बिचैमा हामी कतिपय हामीले के गर्छौँ, हामी कोही मान्छे प्रभुमा आए एकदमै खुसी मनाउँछौँ, 2-4 महिना 1 वर्ष वा ऊ एकदमै निकी बन्छ, त्यस पछाडि मान्छे ढल्छ अनि विश्वासबाट भङ्ग हुन्छ। त्यो चाहिँ राम्रो होइन, होइन? त्यस कारणले गर्दाखेरि हामीले सुरु गरिसके पछाडि हामीले अन्त्य गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो जस्तो लाग्छ।
हुन्छ, धन्यवाद छ मौसम सर, तपाईँलाई यो कार्यक्रममा यसरी उपस्थिति भइदिनु भयो, आफ्नो समयहरू दिनुभएको छ र मेरो प्रश्नको उत्तरहरूलाई पनि एउटा सठिक तरिकाले दिनुभएको छ। मलाई आशा छ यो जति भिडियो जतिजना व्यक्तिहरूले हेर्नुहुन्छ उहाँहरूको निम्ति एउटा आशिषको कुरा निश्चय नै हुनेछ। जाँदा जाँदै अब तपाईँ एउटा गायन क्षेत्रमा लागेका व्यक्ति पनि हुनुहुन्छ, एउटा नाटकीय एउटा स्क्रिप्टहरू लेख्ने व्यक्ति पनि हुनुहुन्छ। जाँदा जाँदै हजुरसँग म यो अनुरोध गर्न चाहन्छु कि यसो दुई लाइन जति हजुरको जुन कम्पोज भएको गीत छ यसो दुई लाइन जति गाइदिनु भनेको निम्ति म अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, धेरै धन्यवाद। अन्त्यमा म पनि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई यो एकदमै यो अमूल्य समय, यो मौका तपाईँले दिनुभयो, म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
यहाँले चाहिँ मलाई जति कुरा भयो होइन, ती कुराले गर्दाखेरि म एकदम उत्साहित भएको छु। यो समय दिनुभयो, धेरै धन्यवाद। र अहिले गायनको कलाको क्षेत्रमा पनि म एउटा एकदमै इन्ट्रेस्ट गर्ने र जवानहरूलाई पनि झकझकाउने व्यक्ति पनि हो। त्यस कारणले गर्दाखेरि म बहिनीलाई यही हौसला दिएँ, आफू पहिला अवसर भएर अनि नानीलाई अथवा जवानहरूलाई टिनेज पनि गराउने चाहिँ मेरो जुन कि अब यो हो होइन।
एकदम एकदम
त्यस कारणले गर्दाखेरि म अलि हजुरले भनिहाल्नुभयो क्षेत्रमा पनि त्यति धेरै पोख्त होइन, तर पनि एउटा बढ्दै गरेको होइन अथवा प्रयासरत छ भन्नु पर्यो होइन।
एकदम हजुर
गायन क्षेत्रमा पनि त्यति धेरै अब गीतहरू गरेको छैन, मैले एक दुईवटा गीतहरू मैले गरिसकेको छु, जसमा म एउटा यो चाहिँ रेकर्डिङ चाहिँ भएको छैन, यो पछिको दिनहरूमा म अवश्य पनि रेकर्ड गर्नेछु।
हजुर हजुर
आदरणीय विषयको कम्पोजमा गीत रहेको छ, म दुई गाएर सुनाउन चाहन्छु है त। जिन्दगी त दुई दिनको पाहुना भन्छ, जिन्दगी त दुई दिनको पाहुना हो भन्छ, दुई दिनकै बस्ने छु प्रभु येशूकै भएर, प्रभु येशूकै भएर। आँखामा मेरो आँसु बहेनी, मन भई पिरको घाउ बढेनी, दुःख सुख दुई दिनको खेल भन्छ, दुःख सुख दुई दिनको खेल हो भन्छ, दुई दिनकै भए नि बस्ने छु प्रभु येशूकै भएर, त्यो जिन्दगी प्रभु येशूकै भएर।
धन्यवाद छ मौसम सर, तपाईँको यो मिठो गलाको लागि म ताली पनि दिन चाहन्छु।
Thank you.
र केही इन्टरनेटको कनेक्सनको तलमाथिले गर्दाखेरि उहाँको स्वरहरूलाई केही तलमाथि भइरहेको छ, तर एकदम मिठा स्वर भएको व्यक्ति हुनुहुन्छ, एउटा सबै कुराको भरिपुरा भएको व्यक्ति पनि हुनुहुन्छ। म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रममा आइदिनु भएको छ अनि प्रार्थना पनि गरिदिनु होला। यो कार्यक्रमहरू जवान बिचमा हामीले लिइरहेका छौँ, यो समय दिनुभएको निम्ति तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। म आशा गर्छु फेरि पनि हामी भेट्ने नै छौँ। तबसम्मको लागि तपाईँलाई पनि धेरै धन्यवाद र सम्पूर्ण जति हाम्रो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो राय प्रक्रिया तपाईँले कमेन्ट बक्समा दिनुहोला। हुन्छ, सबैजनालाई जय मसीह। मौसम सर तपाईँलाई जय मसीह।
हुन्छ, धेरै जय मसीह हजुर, धेरै धन्यवाद।